सबैले आफ्नो मन र बुद्धिद्वारा सबै कुरालाई अहिले बिर्सिदिनु। यो गर्नु छ, यहाँ जानु छ, यसलाई भेट्नु छ, सब कुरादेखि एकदम फ्री छोडिदिनु र आफूलाई यही नै राख्नु। र जसरी म एउटा चैतन्य शक्ति, म जुन जुन बोल बोल्दै जान्छु त्यसलाई हजुरहरूले रिपिट गर्नु पर्दैन, मैले जस्तो भन्छु त्यो अनुसार आफूलाई स्वरूपमा ढाल्दै जानुहुनेछ। जसरी हजुरलाई सहज हुन्छ, आँखा बन्द गर्दा या खोल्दा त्यो अनुसार अलर्ट भएर बस्नुहुनेछ। ओम शान्ति। म एक चैतन्य शक्ति आत्मा हुँ। आफूलाई भ्रिकुटीको बीचमा, मस्तकको बीचमा चम्किरहेको एउटा लाइट प्रकाश महसुस गर्नुहुनेछ। हरेकले आफ्नो मस्तकमा आफैलाई हेर्नु। म आत्मा प्रकाशमय छु, एकदम चम्किरहेको छु। यो शरीर रूपी वस्त्र यो संसारमा मलाई खेल खेल्नको लागि मिलेको हो। वास्तवमा म आत्मा अजर, अमर, अविनाशी हुँ। यो संसारमा म श्रेष्ठ पाठ बजाउन आएको हुँ। मलाई जुन जुन रोल मिलेको छ त्यसलाई एकदमै राम्रोसँग मैले निभाइरहेको छु। म आत्मा परमपिता परमात्माको सन्तान हुँ। यो सृष्टि रङ्गमञ्चमा म आत्मा हिरो पार्टधारी हुँ। मेरो जस्तो राम्रो रोल अरू कसैको हुन सक्दैन। हरेक आत्मालाई जुन जुन रोल मिलेको छ सबैको रोल एकदमै राम्रो छ। म एउटा विशेष आत्मा हुँ। म जसको बीचमा छु सबैको लागि म एउटा उदाहरणीय हुँ। हरेकको जीवनमा प्रेरणा, हौसला, शक्ति प्रदान गर्ने म शक्तिशाली आत्मा हुँ। अब म आत्मा यो संसार रङ्गमञ्चमा खेल खेल्दा खेल्दै म आत्माको शक्ति पनि बिस्तारै कम भइसकेको छ। अब फेरि पुनः म आत्मा चार्ज हुनु छ, शक्तिशाली बन्नु छ। अब म आत्मा यो शरीर रूपी वस्त्रलाई यही संसारमै छोडेर मस्तकको बीचबाट चम्किँदै चम्किँदै निक्लिएर माथितिर गइरहेको छु। त्यो चम्किएको लाइट आत्मालाई आफैले हेरिरहेको छु। आहा, म कति सुन्दर छु, कति प्रकाशमय छु, कति शक्तिशाली छु। म बिस्तारै बिस्तारै माथितिर गइरहेको छु। म सूर्य, चन्द्रमा, तारागणको एकदमै नजिक आइपुगे। अब यो सूर्य, चन्द्रमा, तारागणको दुनियाँलाई पनि क्रस गरेर बिस्तारै अझै माथि अझै माथि गइरहेको छु, जहाँ ब्रह्मा, विष्णु, शङ्करको पुरी छ, त्योभन्दा पनि अझै माथि गइरहेको छु। अब म बिस्तारै बिस्तारै आफ्नो असली घर परमधामको नजिकै आइपुगे, जहाँ चारैतर्फ सुनहरा लाल रङ फैलिएको छ। त्यो सुनौलो दुनियाँमा म आत्मा आफ्नो असली घरमा पुगे, जहाँ मेरो पिता परमात्मा शिव पनि हुनुहुन्छ। परमात्मा शिव बाबाले मलाई नजिकै बोलाइरहनु भएको छ। म आत्मा परमात्मा पिताको एकदम नजिक पुगे। परमात्मा जो शक्तिको स्रोत हुनुहुन्छ, परमात्माबाट सम्पूर्ण शक्तिका किरणहरू चारैतिर फैलिरहेका छन्। अब ती सम्पूर्ण शक्तिका किरणहरू सुख, शान्ति, आनन्द, प्रेम, शक्ति, पवित्रता, ज्ञानका रङ्गी बिरङ्गी किरणहरूले म ओतप्रोत भइरहेको छु। परमात्माबाट प्राप्त यी शक्तिका किरण म आत्मामा उत्री उत्री आइरहेको छ। म आत्माको जन्म जन्मको पाप कर्महरू दग्ध भएको छ। म एकदम शुद्ध, प्योर, पवित्र बनिरहेको छु। परमात्माबाट प्राप्त यी शक्तिहरूलाई ग्रहण गरेर म आत्मा शक्तिशाली भएर चम्किँदै चम्किँदै पुनः यो धरतीमा तलतिर अवतरित भइरहेको छु। बिस्तारै बिस्तारै म आत्मा तलतिर आइरहेको छु। सृष्टिरूपी रङ्गमञ्चमा आएर म आत्माले पुनः आफ्नो शरीर रूपी वस्त्रमा प्रवेश गरेर मस्तकको बीचमा रहेर चारैतिर शक्तिका प्रकम्पनहरू फैलाइरहेको छु। म आत्मा शक्तिशाली भए मेरो चारैतिर प्रकाश नै प्रकाश फैलिरहेको छ। अब यो संसारमा कर्म क्षेत्रमा कर्म गर्नको लागि म उपस्थित छु। मलाई जुन जुन कर्म गर्नु छ त्यो कर्म एकदम उत्कृष्ट तरिकाले मैले निभाउने छु। वास्तवमा म परमात्माको श्रेष्ठ रचना हो। यो नै मेरो वास्तविक स्वरूप हो। संसारमा मैले मन, वचन, कर्मदेखि सबैलाई सुख, शान्ति, आनन्द प्रदान गर्नेछु।
कर्तव्य पनि हो। म आत्मा एकदमै शक्तिशाली बनेको छु। ओम शान्ति। ओम शान्ति। अहिले हामीले यो छोटो एकछिन मेडिटेसन या एक्सर्साइज हामीले गऱ्यौँ।